नमस्ते भाइ एन्ड बहिनी, स्वागत छ तपाईले नेपाल अनलाइन स्कुलमा। र आज मैले पढाउने टपिक भनेको कम्प्युटर सिस्टम हो। कम्प्युटर सिस्टम हो है। र मैले अब कम्प्युटर सिस्टम पढाउँछु हैन। र यो इमेज छ नि, इमेज मैले डाउनलोड गरेको भनेदेखि यी क्रेडिट भनेको यो साइटलाई जान्छ है, यो मैले बनाएको होइन। र बनाउनु किनभने टाइम कन्ज्युमिङ पनि हुन्छ हैन। ल म चाहिँ अब अगाडि बढ्छु है, सिधै टपिकमा गएँ। ल मैले आज के पढाउँछु त कम्प्युटर सिस्टम। यो भनेको के हो त हाम्रो block diagram of computer system. यो चाहिँ माथि चाहिँ ओभरअल यो डायग्राम भनेको चाहिँ ओभरअल छ नि हाम्रो, जुन रियलमा चाहिँ यस्तो त हुँदैन हैन। यो चाहिँ एउटा लजिकल हो क्या। लजिकल भनेको चाहिँ एउटा आर्किटेक्चर हो क्या, स्ट्रक्चर हो क्या। जस्तै हामीले के हुन्छ त इङ्ग्लिसमा सेन्टेन्सको स्ट्रक्चर हुन्छ नि, जस्तै सब्जेक्ट भर्ब अब्जेक्ट हो के हो त, खास सेन्टेन्स त्यस्तो हुने हो त होइन नि। तर त्यसले के देखाउँछ त, त्यसले एउटा स्ट्रक्चर देखाउँछ नि त। त्यसले के देखाउँछ त हाम्रो बनावट देखाउँछ नि। हो, हाम्रो एउटा वाक्य वा सेन्टेन्स कसरी बन्या हुन्छ भनेर त्यसले एउटा के गर्छ त स्ट्रक्चर रिप्रेजेन्ट गर्छ। त्यसकै बेसिसमा के गर्छ त हामी जति पनि सेन्टेन्स बनाउँछौँ नि त्यसमै बेस भएर बनाउँछ नि हो। अनि कम्प्युटर सिस्टम नि के हुन्छ भनेदेखि जुन हाम्रो यो ब्लक डायग्राम छ नि ठ्याक्कै यस्तै स्ट्रक्चर वा आर्किटेक्चरमा बेस भएर बनाउँछन् के, बुझ्यो होइन? यति बुझेपछि काफी हो। ब्लक डायग्राम भनेको के होइन, यो भनेको चाहिँ माथि माथिको के, यो सानो ब्लक भनेको के हो त कुनै एउटा ठुलो ढिक्कालाई ब्लक भन्छ नि, हो त्यस्तै हो क्या। यसमा चाहिँ ब्लक डायग्राम यसलाई भन्नुको कारण के छ भनेदेखि यसमा चाहिँ सानो सानो कम्पोनेन्टलाई नहालेर सानो सानो कम्पोनेन्टको एउटा ग्रुप बनाएर ग्रुपलाई चाहिँ ब्लक ग्रुपलाई चाहिँ के गरेको छ त एज अ ब्लक लिएर त्यो डायग्राम बनाइन्छ नि, त्यसलाई चाहिँ ब्लक डायग्राम भन्न खोजेको। जस्तै यहाँनिर के छ त हाम्रो इनपुट डिभाइसेस छ। अब इनपुट डिभाइसेसको यो के हो त इनपुट डिभाइसेसको ब्लक भयो क्या। अब इनपुट डिभाइसेस त के पर्न सक्छ त तिम्रो, अब एउटा पर्ने भनेको माउस हुन्छ होइन, किबोर्ड हुन्छ, के हुन्छ त पेन हुन्छ, डिजिटल पेन है। अरू के हुनसक्छ त स्क्यानर हुनसक्छ, स्क्यानर हुनसक्छ होइन। अर्को भनेको के हुनसक्छ यहाँ जोयस्टिक हो। यहाँनिर के छ त अरू थुप्रै डिभाइसहरू छ वा हार्डवेयरहरू छ वा हामीले के भन्न सक्छौँ त इलेक्ट्रोनिक्सहरू छ नि, सबैको के हो त एज अ ग्रुप हो नि हो। सबैको ग्रुपले के गर्छ त रिप्रेजेन्ट गरेर के त एउटा सिङ्गल इनपुट डिभाइसेस भन्ने ब्लकले के हो। यो इनपुट डिभाइसेसको ब्लक हो, यो आउटपुट डिभाइसेसको ब्लक भयो, यो सिपियु भित्रको आफ्नै यसको ब्लक भयो होइन। यो के छ त सबैको, यसलाई चाहिँ के गरे भनेदेखि नि सबैलाई चाहिँ छ नि, सबैलाई चाहिँ नाम नलेखेर इन्डिभिजुअल भनेको चाहिँ फरक फरक नाम नराखेर सबैलाई चाहिँ एउटा ग्रुप बनाएर ग्रुपको चाहिँ नाम राखिरहेको छ कि। त्यो ग्रुपलाई चाहिँ हामीले के बनाएको छ त्यहाँनिर ब्लक बनाएको छौँ कि हो। त्यही भएर यो डायग्रामलाई के भनेको हो त ब्लक डायग्राम, यति हो नि। ल अब म हल्का यो मेट्छु ल, कम्प्युटर सिस्टम होस् माथि नाम होइन। अनि हामीले यसलाई अब यहाँनिर कम्प्युटर भनेको त सबैलाई थाहा छ भने यसको नाम कम्प्युटर राख्नु कारण के हो, त्यसले के गर्छ त कम्प्युटिङ गर्छ। कम्प्युटिङ भनेको के हो त प्रोसेसिङ हो, क्यालकुलेटिङ हो। अब क्यालकुलेट गर्ने बेला हामीले के गर्छौँ त माइन्डले गर्छौँ हो, माइन्डले गर्छौँ भने त्यो क्यालकुलेटिङ हो। सिमिलरली त्यसले के गर्छ त हाम्रो कम्प्युटरले, कम्प्युटर भन्दा हाम्रो डिभाइस हुन्छ नि जुन मेसिन बक्सा इलेक्ट्रोनिक्स, त्यसले के गर्छ त प्रोसेस गरेर अनि क्यालकुलेट गर्छ नि, त्यही भएर त्यसलाई कम्प्युटर भने हो क्या। ल अर्को के छ त्यहाँनिर सिस्टम। अब जेनरली चाहिँ मान्छेले चाहिँ सिस्टम भनेको के हो जेनरली कसैलाई थाहा हुन्न क्या। जस्तै यहाँनिर है, यहाँ हाम्रो के छ त सिस्टम छ नि हो। सिस्टमको रियल मिनिङ के हो क्या, जस्तै अब भन्छ नि कसैले अब कम्प्युटर सिस्टम भन्छ, अब कसैले हाम्रो के भन्छ त कसैले म्यानेजमेन्ट सिस्टम भन्छ नि, जस्तै कलेजको म्यानेजमेन्ट सिस्टम, स्टुडेन्ट सिस्टम, के के सिस्टम भनेर भन्छ नि। सिस्टम भनेको एउटा यस्तो चिज हो नि, त्यसले के गर्छ त सर्टेन इनपुट लिन्छ र इनपुट लिएर के गर्छ त आउटपुट दिन्छ। त्यस्तो मेकानिजम वा त्यस्तो प्रोसेस भएको प्रोसेस यदि भइरहेछ भने त्यसले के भन्छ त हामीले सिस्टम भन्छौँ क्या। ए यहाँ चाहिँ के छ त कम्प्युटर सिस्टम। कम्प्युटर सिस्टममा के छ त्यसले इनपुट लिन्छ, प्रोसेस गर्छ, आउटपुट फाल्छ हो। सिस्टम भनेको यति। सिस्टम भनेको हामीले के बुझ्नुपर्छ भनेदेखि नि यो भनेको डिभाइस पनि हुनसक्छ, अब बक्सा नै हुनुपर्छ, हार्डवेयरै हुनुपर्छ भन्ने जरुरी छैन, यो सफ्टवेयरमा हुनसक्छ वा लजिकल पनि हुनसक्छ क्या। सिस्टम भनेको म अब सिस्टम पनि भ्याइदिन्छु ल। सिस्टम भनेको के हुनसक्छ त फिजिकल पनि हुनसक्छ अर लजिकल क्या, लजिकल हो। अब फिजिकल भनेको त तिमीलाई थाहा छ होइन, के हुनसक्छ, जसले हामी के गर्न सक्छौँ फिजिकल भनेको हामीले टच गर्न सक्छौँ, हार्डवेयरहरू भयो, अरू धेरै कुराहरू छ नि, त्यो भनेको के हो त फिजिकल। जस्तै कम्प्युटर सिस्टम छ नि, यो भनेको कम्प्युटर हो नि, यो कम्प्युटर यो भनेको के हो त हाम्रो फिजिकल सिस्टम। किन? किनभने हामीले के गर्छौँ त कम्प्युटरलाई टच गर्न सक्छौँ, हेर्न सक्छौँ होइन, त्यसो भएर यो के हो त फिजिकल सिस्टम हो। सिस्टमको काम के हो त, यसले के गर्छ इनपुट लिन्छ, प्रोसेस गर्छ, आउटपुट फाल्छ। अब लजिकल सिस्टम भनेको कस्तो हो के, लजिकल सिस्टम भनेको हाम्रो सफ्टवेयरहरू हो के।
जस्तै कि हामीले गर्छौँ नि, अब एक्सेल चलाइरहेको हुन्छ, वर्ड चलाइरहेको हुन्छ, अरू थुप्रै कुराहरू चलाइरहेको हुन्छ होइन। तिनीहरू चाहिँ लजिकल सिस्टम कसरी भयो क्या? अब म यसको के गर्छु त, एउटा एक्जाम्पल दिन्छु। अब हामीले के गर्छौँ, जेनरली के गर्छौँ त हामीले अब लजिकल सिस्टमको एकछिन प्लेन आएको छ है, अब प्लेन आइसक्यो होइन, अब हल्ला सुनिन्छ। ल फिजिकल भनेको त मैले एउटा के एक्जाम्पल दिएँ त, फिजिकलको एक्जाम्पल मैले के दिएँ त, एउटा कम्प्युटर सिस्टम पनि हुनसक्यो, हाम्रो मोबाइल पनि हुनसक्यो क्या होइन। अर्को लजिकल भनेको के हो त, यो भनेको सफ्टवेयर टाइपको सफ्टवेयर हो क्या। लजिकल सिस्टम भनेको जस्तै सफ्टवेयर भनेको कस्तो सफ्टवेयर हो क्या, जस्तै अब हामीले के गर्छौँ त, रेस्टुरेन्टमा हुन्छ नि, रेस्टुरेन्टमा बिलिङ सफ्टवेयरहरूमा हुन्छ क्या त्यो भनेको रेस्टुरेन्ट। पहिले मैले अहिले पढाइरहेको भनेको चाहिँ सिस्टम भनेको चाहिँ के हो पढाइरहेको छु, कम्प्युटर भनेको के हो पढाइरहेको छु, यिनीहरू त म एकदम आरामले कभर गर्छु है, ढुक्क हो है, आत्तिनु पर्दैन, बुझेपछि राम्रो बुझ्नुपर्छ क्या, एकदम क्वालिटी भएको बुझ्नुपर्छ क्या। एकचोटि बुझेछ यो तिमीले भिडियो एकचोटि हेऱ्यौ नि, तिमीले अब 9 10 11 12 सम्म यो काम लाग्न सक्छ कि, त्यस्तो इम्पोर्टेन्ट छ क्या यो, बुझ्यौ? चाहिँ रेस्टुरेन्टहरू के हुन्छ त, रेस्टुरेन्टमा पनि हुनसक्छ वा बिलिङ सफ्टवेयरमा जेनरली। यसमा के हुन्छ भनेदेखि हामीले के गर्छौँ त, डाटा यहाँनिर के गर्छौँ त, डाटा इनपुटको रूपमा हुन्छ कि यहाँनिर डाटा चाहिँ के हुन्छ त, इनपुट हुन्छ। डाटा भनेको कस्तो टाइपको डाटा हुन्छ त, हाम्रो नाम हुन्छ, रोल नम्बर हुन्छ, मार्क्सहरू हुन्छ होइन। अनि यसको मैले चाहिँ यो चाहिँ उसमा गइदिएछु है म, सरी स्कुलको सफ्टवेयरमा गएछु। रेस्टुरेन्टको सफ्टवेयरमा के हुन्छ यहाँ डाटा इनपुट के हुनसक्छ त यहाँनिर, जस्तै हामीले के हुन्छ त, के खाना खाएको हुनसक्छ होइन, जस्तै खाना हुनसक्छ इनपुट। जस्तै मानौँ इनपुट के हुनसक्छ भनेदेखि यहाँ मानौँ जस्तै यहाँनिर एउटा रेस्टुरेन्टमा तिमी गयो होइन, तिमी के गर्छौ त, खाना खान्छौ। अब खानामा के के खान सक्छौ त, अब जेनरली भात खान्छौ, तरकारी खान्छौ होइन, अब त्यस्तै भयो भने कहिलेकाहीँ कोल्ड ड्रिङ्कहरू खान्छौँ होइन। त्यहाँनिर के हो त्यसको लागि डाटा इनपुट भनेको खाना खायो हो, खानाको नाम र त्यसको प्राइस। अब के हुनसक्छ त, अर्को ड्रिङ्क खायो, कोल्ड ड्रिङ्क खायो, कोल्ड ड्रिङ्क र त्यसको प्राइस हुनसक्छ। म अर्को कलर लेख्छु है, सजिलो हुन्छ नि। के हुनसक्छ त, कोल्ड ड्रिङ्क र कोल्ड ड्रिङ्कको प्राइस। कुन कुन ठाउँमा त के हुन्छ भनेदेखि पानीको पनि पैसा तिर्नु पर्ने हुन्छ क्या, जस्तै केनिर हुन्छ त नाम, पानी, त्यसको प्राइस, बुझ्यो हो। अनि यसको लागि यो के हो त, डाटा भनेको इनपुट भयो क्या। अब यसले के गर्छ त, प्रोसेस गर्छ नि बिचमा त हो। अब प्रोसेस भनेको के हुन्छ त, यहाँनिर सबै डाटा छ नि, सबैलाई जोड्छ नि हो, जोड्नु भनेको यहाँ के हो त, प्रोसेस हो। अब त्यो सबै जोडिसकेपछि के गर्छ त, यसले आउटपुट दिन्छ क्या। आउटपुट भनेको के हो त, जस्तै हाम्रो बिल निस्किन्छ नि रेस्टुरेन्ट जाँदाखेरि वा रेस्टुरेन्टमा के हुन्छ, त्यसले के गर्छ, टिप्छ कि यो खानुभयो भनेर, त्यसले के हुन्छ त, इन्टर हान्छ नि हो, किबोर्डमा थिचेर। अब हामीले हेरेर नि मैले यो खाएँ दाइ भनेपछि त्यसले के गर्छ, टाइप हानेर हान्छ होइन। त्यसले के गर्छ, टाइप गर्नु भनेको इनपुट हो। टाइप गरिसकेपछि त्यसले इन्टर हान्यो नि, त्यसपछि के हुन्छ त, त्यो डाटा इन्टर भएर मेमोरी भएर कहाँ जान्छ त, सिपियुनिर जान्छ। अनि सिपियुनिर गएर के हुन्छ त, प्रोसेस हुन्छ। प्रोसेस हुनु भनेको के हो त, सबै जोडिनु हो क्या, बुझ्यौ? जोड्ने कामलाई चाहिँ यहाँनिर अहिले प्रोसेसले जनाउँछ होइन। त्यसपछि के हुन्छ त, आउटपुट दिन्छ क्या। आउटपुटको पनि के हुन्छ त, दुईवटा हुन्छ, एउटा सफ्ट कपी, एउटा हार्ड कपी। सफ्ट कपी भनेको स्क्रिनमा देखिने, त्यो चाहिँ इलेक्ट्रिसिटी भएन भने चाहिँ तुरुन्तै गइदिन्छ। हार्ड कपी भनेको हाम्रो पेपर हो क्या। हार्ड भनेको के हो त, नजाने के, चाँडै नजाने, बलियो हो क्या हो। जुन हाम्रो पेपरमा प्रिन्ट भएर आउँछ नि, त्यो त इलेक्ट्रिसिटी भयो नि नभए नि त्यसलाई के मतलब छ त, छैन नि। त्यही भएर के हो त, हार्ड कपी आउटपुट हो। हो यस्तो टाइपकोलाई चाहिँ के भन्छ त, लजिकल। यहाँनिर चाहिँ के भइरहेको छ त, सफ्टवेयरले यहाँनिर प्रोसेस गरिरहेको क्या। यो भनेको के हो त, लजिकल। हार्डवेयर भनेको के हो त, यी कम्प्युटरको पनि हुनसक्छ, मोबाइलको हुनसक्छ, अरू धेरै कुराको हुनसक्छ है। अब म कन्टेन्टतिर अगाडि बढ्छु ल, केही त्यस्तो डराउनु सराउनु पर्दैन क्या। यो भनेको हामीले बेस बुझ्नलाई हो कि खास यो सिस्टम भनेको के हो। कहिले काहीँ सोधिदिन्छन् क्या, अब कम्प्युटर सिस्टम भन्छन्, कम्प्युटर भनेको के हो थाहा छैन, सिस्टम भनेको के हो थाहा छैन। मैले भने नि कम्प्युटर भनेको के हो त, कम्प्युटर भनेको कम्प्युटिङ गर्ने डिभाइस हो। कम्प्युटिङ भनेको के हो त, केही पनि कुराहरू के हो त, हामीले प्रोसेस गर्नु वा क्यालकुलेट गर्नु त हो नि हो। अनि सिस्टम भनेको के हो त, सिस्टम भनेको एउटा यस्तो टाइपको डिभाइस हो, डिभाइस हुनसक्छ वा सर्टेन लजिक के हुनसक्छ त, प्रोग्राम पनि हुनसक्छ। त्यसले के गर्छ त, इनपुट लिन्छ, प्रोसेस गर्छ, आउटपुट फाल्छ। त्यो भनेको सिस्टम हो। यति बुझ्नुपर्छ हामीले, बुझ्यो? ल म दोहोऱ्याइ तेह्राइ भन्छु अनि सजिलो हुन्छ क्या। कहिलेकाहीँ अब ब्याक गर्ने पनि कुरो हुन्न, अब तिमीहरूलाई पनि गाह्रो भएर आउन सक्छ नि कहिलेकाहीँ। ल यो के हो त, कम्प्युटर सिस्टम हाम्रो। एकछिन है, के हो त हाम्रो कम्प्युटर सिस्टम हो नि हाम्रो। अब हेर, अब यहाँनिर कम्प्युटर सिस्टममा अब कुनै पनि सिस्टममा के हुनुपर्छ त, मैले फेरि भनिदिएँ है, सजिलो हुन्छ नि त तिमीहरूलाई पनि। के हुन्छ त, हाम्रो इनपुट दिनुपर्छ, त्यसपछि के हुन्छ, प्रोसेस गर्छ, आउटपुट त अब हुनै पर्यो। किन भनेदेखि मानव अब तिमीले के गर्यो त, एउटा ल्यापटप चलाइरहेको छौ, डेस्कटप चलाइरहेको, मोबाइल चलाइरहेको, मानव अब तिमीले किबोर्डमा अब क्रोम खोल्या खोले गर्छौ होइन, जस्तै यहाँनिर माउसले के गर्छौ त, मानव क्रोम खोल्यौ वा कुनै यस्तो जस्तो मैले के गरेँ यहाँनिर मिनिमाइज गरेँ होइन, ल एकछिन है, जस्तै के गरेँ त मैले यसलाई इनपुट दिएँ के भनेदेखि कन्ट्रोल प्यानल खोल भनेर। अब म यहाँनिर मानव यसले इनपुट लियो, प्रोसेस गर्यो, तर आउटपुट देखाएन भने केही फाइदा छ त? छैन नि। हो भन्नाले यहाँनिर मैले कन्ट्रोल प्यानलमा थिचेन, जति थिचेँ नि के गर्यो त्यो खुलेन। अब खुलेन भने के काम लाग्यो त? काम लागेन नि। हो त्यस कारणले के हुनुपर्छ त, हाम्रो इनपुट पनि हुनुपर्छ, प्रोसेस गर्नुपर्छ, प्रोसेस गरिसकेपछि आउटपुट चाहिँ देखिनै पर्छ क्या। मानौ तिमीले अब कहिले त मार्कसिट, अब तिमीहरूको त त्यस्तो त खासै अब लेभल त भएको छैन, लेभल भन्नाले 5, 6, 7 सम्म भए त लगभग हुँदैन, प्रायः 8, 9, 10 तिर चाहिँ के हुन्छ भनेदेखि हामीले अब धेरै कुराहरू फोटोकपी प्रिन्ट गर्न जान्छौँ होइन। जस्तो त्यसले के गर्यो त, जस्तो मान तिमीले फोटोकपी गर्न गयो कि, तिमीले यहाँनिर पेपर राख्यौ, पेपर राखिसकेपछि त्यसले स्क्यान गर्यो, इनपुट लियो होइन, त्यसलाई प्रोसेस पनि गर्यो, आफ्नो मेमोरीमा भन्छ नि, अब बफरमा राख्यो होइन, त्यसले फोटोकपी वा प्रिन्टै गरेन भने केही काम लाग्यो त? लागेन नि। हो आउटपुट चाहिँ हामीलाई एकदम चाहिने कुरो हो क्या, सबसे चाहिने भनेको आउटपुट डिभाइस नै हो क्या हामीलाई। किनभने के हुन्छ त, हामीले बुझ्ने भनेको के हो त, आउटपुट नै हो क्या। ल अब म चाहिँ यहाँनिर अब हरेक ब्लकको आरामले भनिदिन्छु है, एकदम आत्तिनु पर्दैन, आरामले है। ल सबसे अगाडि इनपुट डिभाइस भनेको के हो होइन, हुन त मैले इनपुट डिभाइस र आउटपुट डिभाइसको ठुलो एउटा लिस्टै बनाइरहेको, भिडियोहरू धेरै टन्न बनाएको क्या, त्यो तिमीले हेऱ्यौ नि, तिमी दुनियाँको होइन संसारको जुनसुकै कलेज स्कुलमा जाऊ होइन, त्यति कुराले तिमीलाई 1 देखि के अरे 4 देखि लिएर 12 सम्म कभर हुन्छ कि इनपुट र आउटपुट डिभाइसेसहरू। त्यति ठुलो कन्टेन्ट भएको भिडियो बनाएको छु क्या मैले, बुझ्यौ? र यहाँनिर के छ त, इनपुट डिभाइस भनेको म माथि हल्का यसो भनिदिन्छु है, यहाँनिर हेर न इनपुट छ नि, इनपुट मैले कम्प्युटर सिस्टम मेटेँ है, ए नमेटौँ तिमीहरूलाई पछि गाह्रो भइदिने कि दाइले के को पढायो पढायो भनेर। अब ल यहाँनिर कम्प्युटर सिस्टम छ होइन, जस्तै अब इनपुट हेर न, यो इनपुट हो, इनपुट के के मिलेर बनेको छ यहाँनिर, इन र अर्को के छ त पुट हो। यहाँनिर हेर क्या तिम्रो, यहाँनिर इन भनेको के हो त, हाम्रो भित्र हो नि, हो इन भनेको भित्र त हो नि, पुट भनेको के हो त, राख्नु हो नि। यति त थाहा होला, यति त थाहा नहुने कुरै हुन्न। जस्तै भन्छौँ नि हामी may I come in miss भनेको के हो त, म भित्र आउन सक्छु। इनको मिनिङ के हो त, भित्र हो क्या। पुट भनेको के हो त, राख्नु हो नि। अब यहाँनिर हेर न, यो दुइटैले कम्बाइन गर्यो भने के मिनिङ आउँछ त, भित्र राख्नु भनेर मिनिङ आउँछ नि। यो मैले चाहिँ हल्का कभर गरेर चाहिँ इनपुटको बारेमा, अब भित्र राख्नु हो, तर हामीले अब जेनरली हेर्दाखेरि चाहिँ मे I come in भन्दा के हो त, क्लासभित्र भयो। अब कम्प्युटर सिस्टममा हामीले इन भन्दाखेरि कहाँ बुझ्छौँ त, मेमोरीमा। अब इनपुट डिभाइसले के गर्छ त, यहाँनिर जोडे नि सिपियुमा, यसले कहाँ राख्छ त, मेमोरी। अब मेमोरी कहाँ छ पत्ता लगाउ त, यहाँनिर छ, हेर त, मैले के अरे है त्यहीँनिर छ नि। के गर्छ त, यहाँनिरबाट यहाँबाट हुँदा हुँदै कहाँनिर आउँछ त, यहाँनिर मेमोरी युनिटमा। अब यहाँनिर चाहिँ दुईवटा बसहरू हुन्छ है, म बसहरूको नि चित्र बनाउँछु है, गाह्रो भइरह होला नि तिमीहरूलाई। ल ओके, यहाँनिर चाहिँ मेटेर हल्का यसो इनपुट भनेको त बुझ्यो, इनपुट डिभाइस भनेको के हो त, इनपुट डिभाइस भनेको कुनै पनि हाम्रो डाटाहरू छ नि, त्यसले के गर्छ त, कम्प्युटरमा राख्नको लागि हेल्प गर्छ भने त्यो इनपुट डिभाइसेस हो। अब इनपुट डिभाइसमा के हुनसक्छ त, माउस हुनसक्छ, किबोर्ड हुनसक्छ होइन, जोयस्टिक हुनसक्छ, स्क्यानर हुनसक्छ, क्यामेरा हुनसक्छ होइन, पेन हुनसक्छ होइन, धेरै कुरा हुनसक्छ है, अरू पनि धेरै होला, ओसिआर होला होइन, धेरै कुरा आउँछ नि त यहाँनिर। यस इनपुट डिभाइस भनेको के बुझौँ हामी भनेदेखि त्यसले चाहिँ हामीले जुन ह्युमेनको चाहिने निडहरू छ नि, कुराहरू प्रोसेस गर्नको लागि यसले के गर्छ त, हाम्रो डाटाहरू लगेर कहाँ गर्छ त, मेमोरीमा राख्छ। यति बुझ्यौँ नि हामीले, हो यति बुझिसकेपछि हाम्रो इनपुट डिभाइस सकिन्छ। र इनपुट डिभाइसको बारेमा धेरै जान्न मन लागेमा मैले के गरेको छु त, एउटा भिडियो नै बनाएको छु कि पुरै लिस्टै छ कि इनपुट डिभाइसको हरेकको के एकदम 0 देखि एडभान्स लेभलसम्म पढाइरहेको छु कि मैले। त्यो भनेको अब तिमीले हरेक डिभाइसको माउसको नि छुट्टा छुट्टै वायरलेस वायर भएको, किबोर्डको, स्क्यानरको, एकदम हार्डवेयर लेभलमै पढाइरहेको क्या। त्यति तिमीले हेऱ्यौ नि, ए केही सोध्नै पर्दैन कि तिमीलाई, के जहाँबाट जे सोधे नि आउँछ कि त्यो हेऱ्यो भने त। ल यति भयो होइन, इनपुट डिभाइस त सक्यो नि। इनपुटले के गर्छ त, हाम्रो ह्युम्यानबाट के लिन्छ त, डाटा इनपुट लिन्छ होइन। अनि त्यसले के गर्छ त, यहाँनिर यहाँबाट लगेर यहाँ मेमोरी युनिटमा राख्छ। अब के हामीले इनपुट हाल्ने बित्तिकै कि सिधै आएर मेमोरीमा बस्छ त, बस्दैन नि।
त्यसको लागि के हुनुपर्छ त? सिपियु हुनुपर्छ क्या। हो, सिपियु भनेको के हो त? सेन्ट्रल, फुल फर्म त सबैलाई थाहा होला है, प्रोसेसिङ युनिट हो नि। पहिले के हो त यसको मिनिङ? हो, सेन्ट्रल प्रोसेसिङ युनिट त भनियो, यसको मिनिङ यो सेन्ट्रल प्रोसेसिङ युनिट यसको नाम राख्नुको आफ्नै रिजन छ कि। हेर न, यो भनेको के त? स्टार्ट हो नि, स्टार्टको हो। यो भनेको आउटपुट भनेको इन्डमा हुने हो नि। यो भनेको के हो त? बिचमा पर्छ नि। यो भनेको हेर न, स्टार्ट र इन्ड, यो भनेको सेन्टर भयो नि। हो, सेन्टरमा के काम भइरहेको छ त? यहाँनिर हेर न, प्रोसेसिङको काम त हुन्छ नि। यहाँनिर के हुन्छ त? इन हो, यहाँ आउट हो, यहाँ बिचमा के हुन्छ त? प्रोसेस हुन्छ नि। हो, त्यही भएर यसको नाम के राखेको हो त? एक त सेन्टरमा पर्छ, अर्को भनेको के हुन्छ त? प्रोसेस गर्छ। अनि सबैले मिलाएपछि के हुन्छ त? Central processing unit. Unit भनेको के पनि होइन क्या, युनिट भनेको जस्तो एउटा पार्टिकुलरली कुनै पनि नाम राखेन भने लास्टमा युनिट बुझेपछि यसलाई कमन त बुझिन्छ क्या, भयो नि। ल, इनपुटको सक्यो। अब म के पढाउँछु त? सिपियु पढाउँछु है। र इनपुटबाट चाहिँ दुईटा लाइन जोड्या हुन्छ है भाइ बहिनी हो। अब हुन त यो पिक्चरमा छैन, तर म चाहिँ भनिदिन्छु है के हुन्छ त। दुईटा लाइन हुन्छ, एउटा डाटा लाइन भन्दा नि फ्लो नै भनिदिउँ न, एउटा डाटा फ्लो हुन्छ, अर्को के हुन्छ त हाम्रो सिग्नल भनिन्छ है। सिग्नललाई चाहिँ काहीँ काहीँ कमान्ड पनि भनिन्छ क्या, यो चाहिँ नझुक्किनु है। सिग्नल र कमान्ड भनेको एउटै कुरो हो है। एउटा डाटा फ्लो हुन्छ, अर्को सिग्नल र कमान्ड फ्लो भन्ने हुन्छ क्या। इनपुट डिभाइसबाट चाहिँ कहाँ सिग्नल गएको हुन्छ कि यसो हुन्छ कि तिमीले इनपुट डिभाइसबाट त डाटा पठाउँछौ होइन, किबोर्डमा केही टाइप हान्यो क्या, टाइप हानेपछि सिधै कहाँ जान्छ त्यो? ऱ्याममा जान्छ, ए यहाँ मेमोरीमा आउँछ क्या। अब मेमोरीमा यो यत्तिकै बस्दैन क्या, जस्तै हामीले यहाँनिर केही टाइप हान्यौँ नि, यसको यहाँ के हुन्छ भनेदेखि एउटा यसले सिग्नल पठाउँछ क्या। जस्तै हामी के गर्छौँ, कुनै साथीलाई भेट्नु गयो भने मानव भेट्न त जान्छौँ, तर के गर्छौँ त पहिले सिग्नल पठाउँछ, ए म यहाँ छु भनेर यसरी हात हलाउँछौँ नि। हो, यो इनपुट डिभाइसले पनि के गर्छ, त्यसरी एउटा सिग्नल पठाउँछ क्या। सिग्नल कसलाई पठाउँछ त? कन्ट्रोल युनिटलाई क्या, कन्ट्रोल युनिटलाई, बुझ्यो? ए यहाँनिरबाट चाहिँ सिग्नल, यहाँबाट कन्ट्रोल युनिटले के गर्छ त? इनपुट डिभाइसबाट सिग्नल आएको रिसिभ गर्यो नि यसले। ल ए डट डट डट, ल एउटा अर्को कुरा मैले अझै थपिदिएँ है। ल हरियो कलर नै है, यो डट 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 लाइन छ नि, यसलाई चाहिँ जेनरली सिग्नल फ्लो भनिन्छ है। हुन त यसरी काटिएर सिग्नल त आउने होइन, कन्टिन्युस नै आउने हो, तर यो चाहिँ के गर्छ जस्ट रिप्रेजेन्टेसन के। अब यहाँनिर डाटा लाइन यही भन्यो, यस्तै जस्तै कन्टिन्युस सिग्नल दियो, अब सिग्नल लाइन कन्टिन्युस दियो भने नि मान्छेहरू झुक्किन सक्छन् कि डाटाको कुन हो सिग्नलको कुन हो भनेर, बुझ्यो? हो, अनि यहाँनिर चाहिँ के हुन्छ, त्यसरी सिग्नल आएको हुन्छ क्या। कन्ट्रोल युनिटले के गरिरहेको हुन्छ त, त्यसले चाहिँ ठ्याक्क इनपुट डिभाइसले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ क्या। जस्तै हाम्रो लागि कन्ट्रोल युनिट के हुन्छ, हाम्रो टिचरहरू के, टिचरहरूले के गरिरहेको हुन्छ त, हामीले कन्ट्रोल गरिरहेको हुन्छ नि, भाइ हल्ला नगर, राम्ररी पढ भनेर त्यो कन्ट्रोल गरिरहेको हुन्छ नि। हो, अनि हामीले के इनपुट दिन्छौँ त सरहरूलाई, क्वेसन सोध्छौँ नि, त्यो भनेको इनपुट हो क्या। अनि सरले के गर्नुहुन्छ त, हाम्रो फर्स्ट कन्ट्रोल गर्नुहुन्छ हामीलाई। अब के गर्नुहुन्छ त, तपाईँको क्वेसन पहिला आफ्नो के दिमागमा राख्नुहुन्छ नि त। हो, दिमागमा राख्ने कामलाई के भन्यो भने त हामीले इनपुट डिभाइसबाट मेमोरीमा आएको। अब त्यसलाई राखिसकेपछि पहिले के गर्नुहुन्छ, सरले हल्का एकछिन सोच्नुहुन्छ नि। हो, सोच्नुलाई चाहिँ के भनिन्छ यहाँनिर, प्रोसेसिङ भनिन्छ क्या। अब सोचिसकेपछि के हुन्छ त, सरले हामीलाई बोलेर एन्सर दिनुहुन्छ नि। हो, एन्सर दिनु भनेको के हो त, आउटपुट आउनु हो क्या। हो, अनि आउटपुट आउनु भनेको के हो त, हामीले बुझ्नु हो क्या। आउटपुट डिभाइस आउटपुट आउनु भनेको के हो त, हामीले मान्छेले बुझ्ने भाषामा जुन सुनिन्छ नि, हुन आउटपुट भन्नाले जेनरली के बुझिन्छ भनेदेखि यो प्रोसेस गरिसकेपछि आएको डाटालाई चाहिँ मान्छेले बुझ्ने तरिकामा निस्किनुलाई चाहिँ आउटपुट भनिन्छ क्या। जस्तै मानौँ अडियो त आयो होइन, अडियो हामीले बुझ्न सक्छौँ नि सुनेर। अब कहिले काहीँ सिग्नलै आयो भने आउटपुट हामीले बुझ्न सक्छौँ, सक्दैनौँ नि। अब सिग्नल भन्नाले अब धेरै त्यतातिर अहिले नजाम, गाह्रो हुनसक्छ। जस्ट यति बुझौँ। अहिले हामी कहाँ छौँ त, इनपुटमा छौँ कि। इनपुटले के गर्छ त, हाम्रो यहाँ मेमोरीमा राख्छ र यो राख्न त राख्छ, तर यो सिपियुले कसरी थाहा पाउँछ, यहाँनिरबाट के हुन्छ त, एउटा सिग्नलको बस के हुन्छ त, इनपुट डिभाइसमा कनेक्ट हुन्छ। यसलाई ठ्याक्कै सेन्स गरेर बसिरहेको हुन्छ के। किबोर्डमा हामी जस्तो टाइप हान्छौँ नि, यसले के गर्छ त, डाटा त यो बसबाट पठाउँछ, तर सिग्नल चाहिँ कसले डिटेक्ट गर्छ त, कन्ट्रोल युनिटले के। अब यसले के गर्छ भनेदेखि ओहो यहाँबाट चाहिँ किबोर्डबाट केही इनपुट आयो वा माउसबाट आयो वा स्क्यानर क्यामेरा जेबाट आयो होइन, इनपुट आयो, अब मैले के गर्नुपर्छ त, त्यसलाई आफ्नो मेमोरीमा राख्नुपर्छ। हो, मेमोरीमा राख्यो नि, अब इनपुट डिभाइसको काम सकियो क्या। हो, यति बुझेपछि अब इनपुटको कामै सक्यो, केही छँदै छैन। इनपुट भनेको के हो त? हाम्रो कम्प्युटर प्रोसेस गर्नुको लागि डाटा हामीले दिने हो र डाटा दिइसकेपछि सिपियुले कहाँ राख्छ त? मेमोरीमा हो। अब मैले सिपियुमा छु है, मेमोरीमा अहिले गएको छैन, मेमोरीको आफ्नै ठुलो टपिक छ, सबै भनौँला होइन। अब यहाँनिर हेर, अब के हुन्छ भनेदेखि सेन्ट्रल प्रोसेसिङ युनिट त मैले भने, यसको मैले मिनिङ पनि भने, सेन्ट्रल किन भने हो, प्रोसेसिङ किन भने हो होइन। सेन्ट्रल किन त यो बिचमा आयो, प्रोसेसिङ किन? यसले के गर्छ त? डाटा इनपुट लिइसकेपछि प्रोसेस गर्छ कि। प्रोसेस भनेको अब डाटा लिएको त्यसले क्यालकुलेट गर्छ होइन। क्यालकुलेट पनि अब दुई तरिकाले गर्छ, आर्थमेटिकली नि गर्छ, लजिकली नि गर्छ होइन। तिमीहरूलाई त मैले त्यो बुझाइराख्नु पर्दैन होइन। अब केले के गर्छ भनेदेखि सिपियुले मेमोरीबाट के गर्छ त? जुन यहाँ इनपुटबाट आएको थियो नि अघि डाटा, अब के गर्छ त? सिपियुले माथि तान्छ है यो मेमोरी। अब मेमोरी पनि योभन्दा तल नि एउटा मेमोरीले पनि दुईवटा पार्टमा डिभाइड गरेर हुन्छ है जेनरली, यो चाहिँ हामीले बुझिराख्नुपर्छ। त्यो भनेको के हो त? प्राइम, ए यो कलर नदेखेला जस्तो छ होइन, ल रोक है, के हुनसक्छ त? कुन कलर? ल रातै हालिदिउँ। ल के हुनसक्छ त? एउटा प्राइमेरी, अरू के हुन्छ? सेकेन्डरी। हो, प्राइमेरीमा त के हुन्छ त? ऱ्याम र रोमहरू परिरहेको हुन्छ होइन जेनरली। सेकेन्डरीमा के हुन्छ त? हार्ड डिस्कहरू भयो, पेन ड्राइभहरू भयो, मेमोरी कार्डहरू भयो होइन, तिनीहरू परिरहेको हुन्छ होइन। अब प्राइमेरीलाई भन्नुको कारण के हो भनेदेखि जस्तै कुनै पनि हाम्रो डाटाहरू आउँछ नि, वा इनपुटबाट आयो वा आउटपुटतिर डिस्प्ले गर्नको लागि हुन्छ नि, वा प्रिन्ट गर्नको लागि, त्यसले के गर्छ त? सबसे अगाडि ऱ्यामबाट लिन्छ क्या, पहिले हार्ड डिस्कबाट लिँदैन क्या। हो, त्यही भएर सुरुमा के हुन्छ भनेदेखि यहाँ मेमोरी छ नि, बाहिरबाट यसरी मेमोरी देखिया एउटा मात्र होइन, मैले केही गरेँ भने यो मेमोरीले यहाँ बनायो, तर यो मेमोरी यसरी भए हुँदैन कि, यसलाई चाहिँ दुईवटा पार्टमा डिभाइड गरेर हुन्छ कि यसरी प्राइमेरी यसरी भए हुन्छ, यही भित्र के हुन्छ त अर्को यो सेकेन्डरी भन्ने हुन्छ है। सेकेन्डरी जेनरली प्राइमेरीलाई चाहिँ मेमोरी भनिन्छ, सेकेन्डरीलाई चाहिँ स्टोरेज डिभाइस भनिन्छ है। यो चाहिँ म अहिले ठुलै अर्को एउटा भिडियो बनाउँछु होइन, त्यसमा म पुरै कभर गर्छु, यसमा चाहिँ म माथि माथि मात्र भनिदिन्छु है। जे एजुकेसनको लागि चाहिँ पुग्ने तरिकाले यदि तिमीहरूलाई धेरै इन्ट्रेस्ट लाग्छ भने त्यो भिडियो हेर्दा हुन्छ होइन। त्यो एकदम इफेक्टिभ क्या, ऱ्याम रोमको एकदम म सबै सकाइदिन्छु क्या, ल्यापटपको, डेस्कटपको, मोबाइलको होइन, घडीहरूको हुन्छ नि, सबै सकाइदिन्छु क्या म। अब यहाँनिर के हुन्छ त, एउटा कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ है, यो प्राइमेरी मेमोरी हुन्छ नि, यो भनेको एक त सबसे यसको राम्रो फाइदा भनेको फर्स्ट त फास्ट हुन्छ, फास्ट पनि हुन्छ, महँगो पनि हुन्छ है। र यसको सबसे नराम्रो कुरो भनेको यसले धेरै कुरा, धेरै डाटाहरू स्टोर गर्न सक्दैन। जस्तै जसले प्राइमेरी मेमोरी हाम्रो अब कम्प्युटरमा हुने भनेको ऱ्यामहरू कति हुन्छ त, बढी भयो 4 GB, 8 GB, 16 GB, 32 GB यति हुन्छ नि हाम्रो हो ऱ्यामहरू प्रायः। अहिले रोमको अलि पछि कुरा हुन्छ नि ठुलै होइन, अर्कै टपिकमा। जेनरली यति नै हुन्छ है, 2 जीबीदेखि सुरु भइरहेको हुन्छ होइन, 2 GB, 4 GB, 8 GB, 16 GB, 32 GB होइन। मैले कम्प्युटरको कुरो गरेँ है, मैले मोबाइलको कुरो अहिले गरिनँ। मोबाइलमा त अब 400 एमबीको नि ऱ्याम हेर्न पाइन्छ, 200 एमबीको नि हेर्न पाइन्छ होइन, त्यो चाहिँ म पछि भनौँला है। जस्तै यहाँनिर के हुन्छ त, 2 GB, 4 GB, 8 GB, 16 GB, 32 GB हुन्छ होइन। यिनीहरू के हुन्छ, ऱ्याम त एकदम महँगो हुन्छ है। अब जस्तै अब तिमीले 32 जीबी के अरे तिमीले 4 जीबी नै ऱ्याम किन्नु पऱ्यो नि, लगभग यसको थाहा छ कति पर्छ अहिले मार्केटमा? जस्तै बजारमा गयो भने 2500देखि 2600को पर्छ क्या। तर तिमीले 4 जीबीको पेन ड्राइभ किन्न गयो भने कति पर्छ? बढी भयो 500देखि 600। हेर न कति फरक छ क्या। अब 32 जीबी हामीले मेमोरी कतिमा किन्न सक्छौँ? ए 700देखि 800मा किन्न सक्छौँ नि। ए मैले चाहिँ किन्दाखेरि यति परेको थियो प्रायः चाहिँ, यति नै पर्छ भन्ने जरुरी छैन, काहीँ बढी होला काहीँ कम होला होइन, तब ठाउँ अनुसार फरक हुन सक्ला। तर 32 जीबी ऱ्यामको नर्मल्ली अब धेरै कति हजार पर्छ कि एकदम महँगो नै हुन्छ क्या, बुझ्यो? अर्को कुरा भनेको के हो त, यो एकदम फास्ट हुन्छ है। र यो सेकेन्डरी मेमोरी के हुन्छ त, स्लो। यो हार्ड डिस्कहरू, अब हार्ड डिस्कहरू हाम्रो ल्यापटपमा कति हुन्छ त, 500 जीबी हुन्छ क्या। हेर न कति फरक छ। अब ऱ्याम हामीले 32 जीबी भने हार्ड डिस्क भनेको हाम्रो कति भयो त, 500 GB, 1000 GB, 2000 GB, 4000 GB हुन्छ होइन। र यहाँनिर प्राइमेरी र सेकेन्डरीमा फरक के छ क्या? अब प्राइमेरी भनेको भोलाटाइल हो क्या। अब भोलाटाइल भनेको कस्तो हो भनेदेखि हाम्रो जुन अब भोलाटाइल भनेको हराउने क्या, भ्यानिस हुने क्या, सकिने के। त्यो चाहिँ कसरी सकिन्छ त? जस्तै तिम्रो के छ त, कम्प्युटरमा तिमीले तार जोडेको नि, तार यो चाहिँ मल्टिबोर्डमा गयो है, तार यो बोर्डमा है। जबसम्म इलेक्ट्रिसिटी छ तबसम्म डेस्कटप कम्प्युटर चल्छ होइन। अब तिमीले डेस्कटपको त्यो तार झिक्दियौ भने यहाँनिर छ नि जुन डाटा प्राइमेरी मेमोरीमा ऱ्याममा भएको डाटा त्यो चाहिँ उड्छ क्या। त्यही भएर यसलाई के भने हो त, भोलाटाइल।
अब सेकेन्डरी स्टोरेज हार्ड डिस्कको डाटा तिम्रो कहिले उड्छ? उड्दैन नि। र तिमीले पेन ड्राइभमा केही पनि कपी गर्यो क्या फिल्महरू, अब फिल्महरू त कपी गर्यो, गरिसकेपछि के हुन्छ त? हामीले त्यसपछि त निकाल्छौँ नि, त्यहाँबाट के हुन्छ त? इलेक्ट्रिसिटी जान्छ क्या। अब इलेक्ट्रिसिटी गएपछि के त्यसको डाटा सकिन्छ त? सकिँदैन। किन? किन भन्दाखेरि हाम्रो अर्को डिभाइसमा हालेर अर्को ल्यापटपमा हालेर कपी गऱ्यो भने देखिन्छ नि त। हो, त्यो भनेको चाहिँ नन भोलाटाइल हो के। अब यति भयो त काफी हो। म अर्को भिडियोमा नि पुरै कभर गर्छु, यो ठुलै भिडियो हुनेछ है। यो चाहिँ मैले माथि माथि भनिदिएको, जस्तो तिमीहरूको एक्जाममा चाहिँ यति लेखेँ नि, यति लेखे पुग्छ त, यति लेखे तिमीले यति जानेपछि तिमीले अब 4-5 पाना लेखिहाल्छौ होइन, तिमीहरू कडा होइन। अब हेरौँ है, म अगाडि बढेँ है। अब अगाडि बढ्दाखेरि के छ त यहाँनिर? मेमोरीमा अघि के भइरहेको छ त? इनपुटबाट यहाँ मेमोरीमा ल्याएर स्टोर गरिरहेको थियो नि। हो, अब इनपुट यहाँ अब मेमोरीमा ल्याएर स्टोर गर्यो है। अब मेमोरी भन्दा के छ त? माथि रजिस्टर हुन्छ, रजिस्टरभन्दा माथि एएलयु हुन्छ, एएलयु भन्दा माथि कन्ट्रोल युनिट हुन्छ है। हो, यो टोटल छ नि यो, हो यो तिनटै होल पार्टलाई के भनेको छ त हामीले? सिपियु भनेको छौँ है। यति बुझ्नु पर्यो। हुन त यहाँनिर के गरेको थिएँ, सेतो बनाएर नि छुट्याइदिएको त छ होइन, मैले नि भनिदिएको सजिलो होस् भनेर। यो तिनटै छ नि, यो कन्ट्रोल युनिट, एएलयु र रजिस्टर छ नि, यो तिनटै के को पार्ट हो त हाम्रो? तिनटै भनेको हाम्रो सिपियुको पार्ट हो है। अब हेर, हामी कहाँसम्म पुगिसक्यौँ त? इनपुट डिभाइसबाट डाटा लिएर आयो कहाँ? मेमोरीमा। अब मेमोरीमा डाटा राखिसकेपछि काम हुन्छ त? हुँदैन नि। त्यसलाई के गर्नु पर्यो त? प्रोसेस गर्नु पर्यो क्या। जस्तै तिमी एक्जाम दिन गयो होइन, अब एक्जाम दिन गयो, सरले पेपर दिनुभयो होइन, क्वेसन पनि दिनुहुन्छ, एन्सर सिट पनि दिनुहुन्छ। अब त्यो भनेको के भयो त? इनपुट भयो। अब तिमीले दिमागमा क्वेसन पढ्यो होइन, पढ्न त पढ्यो, अब पढिसकेपछि तिमीले जबसम्म पढ्न ए के हुन्छ त? क्वेसन पायो। अब क्वेसन पाएपछि के हुन्छ त? इनपुट त भयो। अब जब तिमीले पढ्छौ नि, हो पढ्ने कामले चाहिँ यहाँनिर प्रोसेसिङ भने हो है, लेख्ने कामले के भने हो त? आउटपुट भने हो है। ल यति बुझ्यौ भने काफी हो कि। कम्प्युटरमा पनि त्यस्तै हुन्छ कि इनपुट लिन्छ, मेमोरीमा राख्छ। हामीले के गर्छौँ त? क्वेसन के हुन्छ त? सरले दिनुहुन्छ, दिनु भनेको इनपुट भयो। अनि इनपुट गरिसकेपछि हामी के गर्छौँ? सबसे अगाडि हामीले माइन्डमा राख्छौँ नि क्वेसन, हो माइन्डमा राख्नु भनेको कहाँ हो त? मेमोरीमा राख्नु हो। माइन्डमा राखेपछि हामीले के गर्छौँ त? पढ्छौँ नि। हो, पढ्नु भनेको के हो त? प्रोसेसिङ हो। अब हुन त यति फास्ट हुन्छ नि, हामीले मेमोरीमा राखेको र दिमागले पढेको ठ्याक्कै एकै टाइममा भइदिन्छ क्या, ठ्याक्कै एकैचोटि भए जस्तो ला हुन्छ होइन। तर के भइरहेको हुन्छ जेनरली पहिले हाम्रो मेमोरीमा बस्छ, अनि हामीले के हुन्छ त? प्रोसेस हुन्छ। हो त्यस्तै हो क्या। जस्तै तिमीलाई मैले 4 र 4 जोड, मैले 4 र 4 जोड भने नि, यो भनेको इनपुट भयो क्या। अब तिम्रो दिमागमा पहिले के हुन्छ त? 4 + 4 तिमीले राख्छौ नि, हो यति जोड्नु पर्नेछ, त्यो भनेको के भयो त? स्टोर भयो। अब तिमीले 4 र 4 जोड्यौ नि 8 भनेर, हो 8 भनेर जोड्यौ भने त्यो प्रोसेसिङ भयो। अब जब तिमीले मलाई रिप्लाई दिन्छौ नि दाइ 4 र 4 भनेको 8 हो के, हो त्यो भनेको आउटपुट हो कि। कस्तो आउटपुट भयो त? अडियो हो है। अब भिडियो पनि हुन्छ, इमेज पनि हुन्छ। अब हामीले त अब तिमीले यसको अडियो नै दिने हो, अब भिडियो दिनेको लागि अलिक कडै चाहिन्छ होइन। ल म चाहिँ अब अगाडि बढेँ होइन। हो ल ए डाटा फ्लो सिग्नल, ल मैले यो काटेँ है। अब म अगाडि बढ्छु नि। ल यहाँनिर के छ त? रजिस्टर भन्ने छ क्या। अब हेर रजिस्टर, अब सबसे अगाडि के छ त? मेमोरीबाट रजिस्टरमा आउँछ क्या। रजिस्टर भनेको के होइन, रजिस्टर पनि हाम्रो के हो त? मेमोरी नै हो के। मेमोरी भन्नाले नि के हो त? यो मेमोरीमा नि के हुन्छ त? स्टोर नै हुन्छ। रजिस्टरमा नि के हुन्छ त? स्टोर नै हुन्छ के। तर फरक के छ के? मेमोरीमा स्टोर गर्नु र रजिस्टरमा स्टोर गर्नुमा फरक के छ क्या? त्यो हामीले बुझ्नुपर्ने हुन्छ क्या। जस्तै तिम्रो मेमोरी भयो नि, यो मेमोरीमा के हो भनेर मैले एक त के भने त स्लो हुन्छ भने होइन, अरू महँगो पनि हुन्छ भने होइन। रजिस्टर के हुन्छ त? त्यो भन्दा नि फास्ट हुन्छ, महँगो पनि हुन्छ। र मेमोरीमा हाम्रो के हुन्छ त? जस्तै तिमीले यहाँनिर केही पनि के हाल्नु त, इमेजको हाल्यौ नि, जस्तो मैले यो फोटो हेर्नु छ भनेर इनपुट दियो होइन, अहिले के गर्छ त? सबै कुरा स्टोर गरेर राख्छ क्या यहाँनिर, बुझ्यौ? ल रोक, म क्लियरली भनिदिन्छु नि त, सजिलो हुन्छ होइन। जस्तै अब यहाँनिर के हुन्छ त? इनपुट आयो होइन, मेमोरीमा आयो। मेमोरीमा त के हुन्छ त तिम्रो? जस्तै तिमीले के गर्यो भनेदेखि एकैचोटि तिमीले के गर्यो त, तिमीले के गर्यो त, म अब के गर्छु त, युट्युब चलाउँछु भने होइन, ब्राउजर खोल्यो होइन, जस्तै युट्युब पनि चलाउँदैछौ होइन, गेम पनि खेल्दैछौ होइन, अरू के हुन्छ त, तिमी मानौ पिक्चरहरू पनि हेर्दैछौ अरे क्या। अब चाहिन्छ त कहिले काहीँ स्क्रिनसट, अब तिमीले गेमको कमान्ड बिर्स्यौ, सर्टकटहरू के, सिक्रेटहरू, कीहरू होइन, पासवर्डहरू बिर्स्यो भने के हुन्छ त हामीले अब गेम खेलिरहेको बेला के गर्न सक्छ, हामीले पिक्चर हेरेर अब स्क्रिनसट राखेको हुन्छ नि, ठ्याक्क त्यो ल्यापटपमा हेर्ने अनि त्यो चिट के गर्ने त हानिदिने के। अब युट्युब किन हामीले गीत पनि सुन्न सक्छौँ होइन, गीत सुन्नलाई त हुन त युट्युबमै युज गर्नु राख्नु त पर्दैन, हुन लोकलमा नि तिमीले लोकल भन्नाले हार्ड डिस्कमा नि गीत राखेको हुनसक्छ होइन। अब के गर्छ त मेमोरीमा यो सबै छ नि, यो सबै कुराहरू स्टोर भएर राखेको हुन्छ कि यो सबै कुरा। किन मेमोरीको के गर्छ क्यापेसिटी मैले भनिहालेँ 4 जीबीदेखि लिएर 8 जीबी 32 जीबी 16 जीबी धेरै हुनसक्छ होइन। त्यो रेजिस्टरको छ नि यो केबीमा हुन्छ क्या भाइ। अब केबीको जनरली कति हुन्छ त? अब तिम्रो अब केबीको औकात कति हुन्छ त? केबीको औकात भनेको के होइन, आजकल त तिमीले एउटा के भन्छ जस्तै फोटो पनि खिच्यौ भने नि त्यो नि 4-5 एमबीको भइदिन्छ क्या। अब त्यो रजिस्टरले थाम्न सक्छ त? थाम्न सक्दैन। किनभने यसको म्याक्सिमम क्यापेसिटी भनेको कति हुन्छ त? जस्तै मैले अहिले हेर्नु भनेको हुन त टोटल यहाँनिर फरक तरिकाले राखिरहेको हुन्छ होइन, रजिस्टरहरू क्या छ भनेर होइन। जेनरली 500 यस्तै हुन्छ, 512 केबी वा समथिङ यत्तिकै हुन्छ है। अब यो ल्यापटपमा नि डिपेन्ड हुन्छ है, 512 केबी 256 केबी होइन। अब यो चाहिँ ल्यापटपमा डिपेन्ड हुन्छ है, कुन कम्पनीको हो र कुन जेनेरेसनको ल्यापटप हो होइन, त्यसमा डिपेन्ड भइरहेको हुन्छ है। अब यसले के गर्छ त, माने तिमीले अब युट्युब हेरिरहेको छौ भने अब युट्युबको के गर्छ त पुरै यहाँनिर अब हेर, यहाँनिर के छ त मेमोरीमा यति सबै कुराहरू स्टोर भएको के। तर यहाँनिर रजिस्टरमा के हुन्छ त तिम्रो युट्युबको छ नि, मानौँ यो युट्युबको डाटा यति भयो, गेमको डाटा यो भनेको तिम्रो पिक्चर भयो, यहाँनिर अर्को के हुन सक्ला म्युजिक हुन सक्ला है, यति डाटा छ होइन। मेरो अर्को कलरले लेखेँ सजिलो हुन्छ। अब के हुन्छ भनेदेखि अब यहाँनिर तिम्रो के छ त, यहाँनिर हेर न यो रेजिस्टर छ होइन, रजिस्टर छ। रजिस्टरको साइज मैले कति भने त 512 केबी भने होइन। जस्तै अब हुन त अब सबै यहाँनिर धेरै रजिस्टरहरू पनि छन् होइन, यिनीहरूको बारेमा नि डिपमा त जान्छु म, तर के गर्छु त पहिले तिमीहरूलाई एउटा जे बेसिक चाहिँ कसरी काम भइरहेको छ भनेर म त्यो चाहिँ यहाँनिर भन्छु है। युट्युबमा के त यसको डाटा भनौँ 500 एमबी छ है, 500 एमबी छ। यो कति छ त 1 जीबी छ। पिक्चर कति छ 10 एमबी छ भयो। म्युजिक कति छ, अब एकचोटिमा एउटा गीत त सुन्छ कि एकचोटि हजारवटा गीत बजाउँछु त, हुन त बजाउनु त बजाउँछ तर सिक्वेन्सली हुन्छ नि। भनेपछि एउटा गीतको जेनरल साइज भनेको 5 एमबीसम्म पाइयो है, 5 to 10 MB होइन। अब त्यो गीतमा नि डिपेन्ड हुन्छ होइन। अब के हुन्छ भनेदेखि जस्तै युट्युबको 500 एमबी छ नि, यो 512 केबीले थाम्न सक्छ त? सक्दैन नि। जस्तै तिम्रो ब्याग मानौ, अब यो कसरी बुझौँ भनेदेखि तिमी अब सामानहरू किन्न जान्छौ नि पसलमा, अब यो चाहिँ युट्युब अब कसरी बुझौँ भनेदेखि अब यो मेमोरीलाई चाहिँ बोरा भनेर बुझौँ होइन। बोरामा के हुन्छ त धेरै कुरा आउँछ, अनि यो रेजिस्टरलाई के भनौँ त झोला भनौँ क्या, झोला अनि प्लास्टिकको पोलिथिन झोला हुन्छ नि, त्यो चाउचाउहरू किन्दा आलुहरू किन्दा सानो झोला दिनुहुन्छ नि पसलमा, हो त्यो भनेर बुझ्नुपर्छ। अब बोरामा हामीले के हाल्न सक्छौँ त थुप्रै कुरा हाल्न सक्छौँ नि त। अब 10 केजी यहाँनिर हामी के हाल्छौँ त बोरामा मानौँ 50 केजी आलु हालौँ होइन। अब बोरा यहाँनिर मेमोरीलाई के हालौँ त बोरा बुझौँ र रेजिस्टरलाई के त झोला। ल मानौँ बोराको क्यापेसिटी चाहिँ 50 केजी छ, झोलाको चाहिँ कति छ है, मैले यता लेखिरहेको छु है, यता हेरौँ, अहिले उता अहिले यता नहेरौँ, अहिले यता हेरौँ है। झोला क्यापेसिटी कति छ त 1 केजी मात्र क्या। यसमा के हुन्छ भनेदेखि यहाँनिर के हुन्छ भनेदेखि तिम्रो अब यहाँनिर अब मानौँ तिमीलाई के गर्नुपर्ने त, अब यो तिमीलाई 50 केजी छ नि आलु, आलु कहाँ लगेर हाल्नु पर्यो तिम्रो घर। जस्तो तिमीलाई के गर्नुपर्ने छ भनेदेखि यो 50 केजी छ नि, अब 50 केजीको के गर्नु छ त आलु तिमीलाई के गर्नु छ भनेदेखि एउटा झोला युज गरेर कहाँ लगाउनु पर्ने छ तिमीलाई आफ्नो घर लग्नु पर्ने छ कि। अब तिमीले के गर्छौ त भनेदेखि यो 50 केजीको बोरा के गर्छौ त पहिला यहाँबाट 1 केजी यहाँ के हाल्छौ त झोलामा हाल्छौ, त्यसपछि के गर्छौ त यहाँनिर घरमा लग्छौ, त्यसपछि के गर्छौ त यो कति हुन्छ त अब 50बाट घटेर 49 हुन्छ नि, 49 हुन्छ नि। अब तिमीले फेरि के गर्छौ त 1 केजी के हाल्छौ यो झोलामा हाल्छौ, झोलाबाट लगेर के गर्छौ त घरमा लग्छौ होइन। त्यसपछि के गर्छौ सिमिलरली के हुन्छ त 48 हुन्छ, 47 घट्दा घट्दै कुनै टाइममा कति हुन्छ त यो बोराको 1 केजी हुन्छ नि। हो अब के हुन्छ त्यो 1 केजी तिमीले के हाल्छौ त यो झोलामा हाल्छौ, अनि झोलाबाट हालेर के गर्छौ त घर लान्छौ। यो 1 घटेर कति भइदिन्छ त 0 भइदिन्छ नि। हो अब यहाँनिर झोलामा के हुन्छ त 0 भइदिन्छ। अब यसलाई के बुझ्नु भनेदेखि यो 50 केजीको बोरा छ त्यसलाई के बुझ्नु हामीले मेमोरी बुझौँ के, मेमोरी भयो। यो झोलालाई के भन्यौँ त रजिस्टर भनौँ अब क्याचे भनौँ होइन। अनि घर भनेको के हो त तिम्रो सिपियु हो के, बुझ्यो? हो यसो मैले जसरी भने नि के गर्यो त्यहाँ 50 केजीलाई के गर्छ त 1 1 केजी के हुन्छ त लग्छ नि। हो एक एक केजी लगेर के गरेका छौँ त हामीले? 1 केजी उठायौँ, झोलामा राख्यौँ, घरमा लग्यौँ। अनि कम्प्युटर सिस्टम पनि ठ्याक्कै त्यस्तो भइरहेको हुन्छ क्या। जस्तै यहाँनिर के हुनसक्छ त, मानौँ हुन त केजी त हुन्न होइन, यसमा के हुन्छ त एमबीमा वा बाइटमा, बिटमा, निबल्समा क्यालकुलेसन भइरहेको हुन्छ होइन। तर कन्सेप्ट चाहिँ ठ्याक्कै यस्तै हो क्या। के हुन्छ त यसले सर्टेन एमबी, अब हुन त क्याचेको साइज अब केबी नै हुन्छ होइन। अब के गर्छ त्यसले सर्टेन केबी डाटा के हुन्छ त मेमोरीबाट क्याचेमा लग्छ, क्याचेबाट सिपियुमा, सिपियुले प्रोसेस गरेर सकाउँछ नि। त्यसपछि के हुन्छ त जति बाँकी छ नि बाँकी हो, माने यहाँनिर 500 एमबी थियो भने के हुन्छ त अब घटेर के हुन्छ त उनीहरू 499, 498, 97 गर्दा गर्दै यो के हुन्छ त कुनै सर्टेन टाइम आएर यो भ्यालु जिरो भइदिन्छ क्या हो। त्यसपछि के गर्छ त गेमको छ नि हो, अब गेमको डाटा पनि त्यस्तै लग्छ क्या। 1 एमबी लग्यो, प्रोसेस गर्यो, सकायो। यसले के गर्छ फेरि अब अर्को 1 एमबी लिन्छ, अनि अर्को त्यसले कहाँ लाग्छ सिपियुमा, अनि प्रोसेस गरेर सकाउँछ क्या। यति भएपछि हाम्रो के भयो त सक्यो नि हो। यसरी काम गरेर आउँछ क्या, यति बुझेपछि सक्यो। यहाँनिर म चाहिँ अब हल्का खै यो पहिले मेट्न देऊ होइन। यहाँ पनि हेर रजिस्टरको आफ्नै टाइपहरू छ के। अब हुन त तिनीहरूलाई यो त चाहिन त चाहिँदैन, तर म चाहिँ माथि माथि एउटा फुल फर्महरू पनि भनिदिउँ कि अब केटाहरू कति के हुन्छन् भनेदेखि भाइ बहिनीको मनमा यो चाहिँ के भने के होला होइन, म चाहिँ माथि माथि भनिदिन्छु है। यो पिसी भनेको प्रोग्राम काउन्टर हो है। यो चाहिँ प्रायः तिमीहरूको ब्याचलर लेभलमा हुन्छ होइन यो कुराहरू भनेको। अब हुन त अब हालिदिएको छैन पिक्चरमा, त्यो पनि सकाइदिउँ भनेर। पिसी भनेको प्रोग्राम काउन्टर हो होइन। एसी भनेको एकुमुलेटर हो, एकुमुलेटर। अब सायद तिमीहरूको यो बुकमा नि नहुन सक्छ है, छैन भनेदेखि नभन्नु दाइ यो मेरो बुकमा थिएन भनेर होइन। यो एमएआर भनेको मेमोरी एड्रेस रजिस्टर हो, अनि एमडिआर भनेको मेमोरी डाटा रजिस्टर हो क्या। अब यहाँनिर के हुन्छ भनेदेखि नि मेमोरीबाट जुन हाम्रो आउँछ नि कन्टेन्टहरू पहिले एमडिआर र एमएआरमा आएर बस्छ क्या, बुझ्यो। अब यो दुइटामा के हुन्छ, जस्तो तिमीलाई के गर्नु छ त 2 र 2 एड गर्नुपर्ने छ। अब के हुन्छ भनेदेखि एउटा 2 आएर एमएआरमा बस्छ, अर्को 2 आएर एमडिआरमा बस्छ। अब यहाँनिर के गर्छ त एउटा यो दुइटालाई जोड्नु पर्यो नि हो, यो दुइटालाई जोडेर के गर्छ त एसीमा लगेर राख्छ क्या। एसी भनेको एकुमुलेटर, बुझ्यो हो। यस्तो भइरहेको हुन्छ क्या। अब के हुन्छ त मान 2 + 2 त एउटा जोड्ने भयो, अर्को के छ त तिमीलाई 2 - 1 पनि जोड्नु अपरेसन गर्नुपर्ने छ, अर्को तिमीलाई 3 × 3 पनि गर्नु छ भने के हुन्छ भनेदेखि एसीको डाटा चाहिँ जस्ताको त्यस्तै हुन्छ। एसीको डाटा के हुन्छ त पहिले आउटपुट डिभाइसमा लगेर डिस्प्ले गर्छ क्या। अनि यो के हुन्छ यो तिनटै भ्यालु खाली भइदिन्छ कि एसी पनि खाली हुन्छ, एमएआर पनि खाली हुन्छ, एमडिआर पनि खाली हुन्छ, बुझ्यो। अब के हुन्छ त फेरि 2 र 2 को काम सक्यो नि, अब यसलाई मेमोरीबाट पनि हटाइदिन्छ। अब के हुन्छ त 2 लगेर एमएआरमा बस्छ, 1 एमडिआरमा, अनि एसीमा के हुन्छ त 2 - 1 कति हुन्छ 1। एमडिआरमा 2 बस्यो, एमडिआरमा 1 बस्यो, अरू के हुन्छ त 2 - 1 भनेको 1, 1 एसीमा बस्यो। एसीको डेटा के हुन्छ त गएर आउटपुट डिभाइसमा हो। अनि यहाँ पिसी भनेको के हो त प्रोग्राम काउन्टर हो नि हो। यसले के गर्छ त काउन्ट गर्छ कि कतिवटा अपरेसन भयो भनेर के। त्यो चाहिँ कसरी हो भनेदेखि जस्तै सुरुमा मैले के गरेको थिएँ 2 + 2 हुँदाखेरि छ नि यसले के गर्छ त 0 हुन्छ। अब यहाँनिर एउटा अपरेसन भयो नि हो, अब यो बढेर भ्यालु कति हुन्छ 1 हुन्छ। अब के हुन्छ त फेरि 2 - 1 भयो, यो भ्यालु 2 हुन्छ। फेरि 3 × 3 को अपरेसन गऱ्यो यो भ्यालु 3 हुन्छ क्या। यसरी बढिरहेको हुन्छ है। अहिले यति त भयो नि होइन, तर यहाँनिर अब म चाहिँ फाइनल टच दिन्छु है। फाइनल टच भनेको चाहिँ अब यो चाहिँ माथि माथि भयो, अब चाहिँ काम कसरी हुन्छ मैले भनिहालेँ होइन। अब एउटा मात्र अपरेसन गर्छु त्यसले तिमीलाई बुझाउँछ है। त्यो 2 × 2 गर्नु छ होइन। अब यो के हुन्छ भनेदेखि यहाँनिर 2 पहिले कहाँ युज हुन्छ एमएआरमा भयो नि। अर्को के हुन्छ त एमडिआर 2मा हुन्छ। अब यसले के गर्छ भनेदेखि नि एएलयु भन्ने छ नि आर्थमेटिक लजिक युनिट, यसले के गर्छ भनेदेखि जस्तै यहाँनिर के छ त मल्टिप्लाई छ नि 2 × 2। अब यसले के गर्छ यो अर्थमेटिक लजिकले चिन्छ कि अब यी दुईवटा भ्यालु त छ, अब हामीले के गर्नुपर्ने छ त्यसलाई मल्टिप्लाई हो, मल्टिप्लाई गर्नको लागि बुझ्छ। तर काम कसले गरिरहन्छ माथि यी सिपियु छ नि हो, यसले गरिरहन्छ। अब यसले क्यालकुलेट गरेर के गर्छ त भ्यालु एसीमा राख्छ, एसी भन्ने रजिस्टर हो है। यसले के गर्छ त अब एसीमा राखिसकेपछि प्रोग्राम काउन्टरको भ्यालु 0 थियो, अब के हुन्छ त 1 हुन्छ। यसले के गर्छ त एउटा अपरेसन चाहिँ गर्यो भनेर जनाउँछ। अब एसीको के हुन्छ त यी यहाँबाट चाहिँ कहाँ जान्छ त यी आउटपुट डिभाइसमा डिस्प्ले हुन्छ। यति हो, यसरी चाहिँ काम भइरहेको हुन्छ है हाम्रो। ल अब तिमीहरूलाई यहाँ बुझ्नुपर्ने एउटा अर्को के छ भनेदेखि आर्थमेटिक लजिक त बुझ्नु पर्दैन, हुन त तिमीहरूलाई टिचरले नि पढा होला होइन, आर्थमेटिक र लजिक युनिट भनेर। अब आर्थमेटिक भनेको आर्थमेटिक अपरेसन भनेर के भन्छ त? रोक है, आर्थमेटिक भनेर तिमीलाई के भनिरहेको हुन्छ त? प्लस, माइनस, डिभाइड, मल्टिप्लाई, अरू अल्जेब्राका धेरै रुलहरू होला, यिनीहरूलाई चाहिँ अर्थमेटिक भनेर भनिरहेको हुन्छ नि होइन। अब अनि लजिक युनिटलाई के हो त? Logical operation. Logical भनेको के हो त? एन्ड, अर, not, जर, अरू पनि धेरै छन् होइन। तर यहाँनिर चाहिँ म के थप्न चाहन्छु भनेदेखि अब मैले पनि पढ्न त पढाएँ होइन, तिमीहरूको लेभलमा पढ्दाखेरि के थियो हामीलाई टिचरले पढाएको थियो नि त, जस्तै आर्थमेटिक छ नि तिनीहरूलाई चाहिँ जेनरली के भनेर थियो त हाम्रो अल्जेब्रामा चाहिँ मात्र क्यालकुलेसनहरू भइरहेको हुन्छन् भनेर भन्छन् कि, जस्तै प्लस, माइनस, मल्टिप्लाई, डिभाइड। र लजिकल भनेको के हो त? एन्ड, अर, not, जर। तर यिनीहरूमा फरक चाहिँ के छ के, त्यो चाहिँ म तिमीलाई एउटा एक्जाम्पल दिएर बुझाउँछु है। म चाहिँ कस्तो एक्जाम्पल दिन्छु भनेदेखि रोक है, जस्तै अब तिमीहरूलाई त बाइनेरी त आउँछ होला होइन, अब आएन भने चाहिँ अर्को भिडियो हाम्रो छ भाइहरूको, त्यो चाहिँ हेर्नु है। बाइनेरीलाई के अरे कम्प्युटर नम्बर के अरे कम्प्युटर सिस्टममा डेसिमललाई बाइनेरीमा कसरी ल्याउने, बाइनेरीलाई अक्टलमा, अक्टललाई होइन हेक्सामा कसरी लाने, त्यो एउटा भाइले भिडियो बनाएको छ होइन, राम्रो छ, मैले नि हेरेँ होइन, एकदम मन पर्यो। र जस्तै 2 छ होइन, 2 भनेको कति हो त? 1 0 हो। अनि 1 भनेको के हो त? अब अर्को नि 2, 2 भनेको के हो त? 1 0 जस्तै भयो होइन। यहाँनिर चाहिँ म तिमीलाई देखाउँछु क्या आर्थमेटिक र मैले सुरुमा के गर्छु त आर्थमेटिक अपरेसन गर्छु क्या। हो, आर्थमेटिक भनेको के हो त म तिमीलाई देखाउँछु यो चाहिँ कसरी भइरहन्छ। त्यो 0 र 0 जोड्यो 0 हुन्छ, 1 र 1 जोड्यो 0, 2 हुन त 2 हुन्छ, तर बाइनेरीमा दुईवटा बाहेक बढी अट्छ त? अट्दैन नि। यसले के गर्छ त? 1 र 1 2 0 भयो, क्यारी 1 आउँछ, कति हो त? 1 0 0 आउँछ नि। हो, यो भनेको आर्थमेटिक हो। लजिकली चाहिँ के भइरहेको हुन्छ भनेदेखि हेर, ए यहाँनिर ठ्याक्कै के छ भनेदेखि जस्तै तिमीले के हुन्छ भनेदेखि तिम्रो 3 डिजिट र 3 डिजिट बिच अपरेसन गर्यो नि आर्थमेटिक, यो 4 डिजिटसम्म जान सक्छ है। तर लजिकलमा के हुन्छ भनेदेखि 3 र 3 डिजिट बिच अपरेसन गरेर आऊ नि, यो 3 डिजिट नै हुन्छ। 2 डिजिट अब मैले भन्न खोजेको चाहिँ कस्तो हो भनेदेखि जस्तै तिम्रो 5 र 5 जोड्यो कति हुन्छ? 10 हुन्छ नि। के छ त यो सिङ्गल डिजिट त यो सिङ्गल डिजिट कति भयो? 2 डिजिट भयो नि। अलिक ठुलो इक्जाम्पल दिउँ जस्तो लाग्यो भाइहरूलाई होइन। जस्तै मानौ तिमीले यहाँनिर कति हाल्यो त? 50 र 50 भयो, ल 55 हालिदिउँ। ल 0 र 5 5, 5 5 10, 10 को 0 क्यारी 1 कति भयो त? 105। अब हेर न यहाँनिर के छ त तिम्रो 2 डिजिट छ नि, यहाँ 2 डिजिट छ, जोड्दाखेरि कति भयो? 3 डिजिट भयो नि। हो, तर यो लजिकलमा त्यस्तो हुँदैन कि यहाँनिर तिमीले 2 डिजिट ल्याऊ, यहाँनिर 2 डिजिट ल्याऊ भने नि यसको आउटपुट पनि 2 डिजिट नै हुन्छ क्या, न बढ्छ न घट्छ। तर आर्थमेटिकमा के हुनसक्छ भनेदेखि कि त एक डिजिट बढ्न पनि सक्छ, घटाउन सक्छ वा सेम नै हुनसक्छ। जस्तै तिमीले यहाँनिर एउटा एडिसन गर्दाखेरि एक डिजिट बढ्यो नि, तिमीले यहाँनिर के गर्न सक्छौ त? जस्तै 50 माइनस के गर्न सक्छौ त? 48 गर्न सक्छौ। यहाँनिर के छ त? 2 डिजिट छ। यहाँनिर सब्ट्र्याक्सन गर त, जस्तै 0बाट 8 गर्छ, गर्दैन। यसले के गर्छ यहाँनिर बोरो लिन्छ, बोरो लिँदा कति हुन्छ? 10, 10बाट 8 घटायो भने 2, यो के भइसकेको छ त? 4। हेर न कति छ त? 2 डिजिट छ, यहाँनिर हेर न 2 डिजिट छ, तर आउटपुट कति छ त? 1 डिजिट छ। हो, यस्तो हुन्छ कि आर्थमेटिकमा तिम्रो 2 डिजिट र 2 डिजिट बिच अपरेसन गऱ्यो नि के हुनसक्छ त? आउटपुट तिम्रो डिजिट बढाउन सक्छ, घटाउन सक्छ वा कन्सट्यान्ट पनि हुनसक्छ है। तर आर्थमेटिकमा के हुन्छ त? यो कन्सट्यान्ट हुन्छ क्या। जस्तै अब हेर आर्थमेटिकमा के आएको थियो? 0 0 0 1 1 हुन त 2 हुन्छ, तर यसले होल्ड गर्दैन, कति हुन्छ भ्यालु? 1 0 0। आर्थमेटिकमा यस्तो हुन्छ। तर हेर न लजिकलमा कस्तो हुन्छ भनेदेखि तिम्रो 0 0 बिच के हुन्छ त? मानौ अहिले एन्ड गरेँ है, मैले एन्ड गरेँ भने के हुन्छ त? 0 0 0 हुन्छ, 1 1 1 हुन्छ। हेर न जस्ताको त्यस्तै आयो के, तर के आएको त हाम्रो आर्थमेटिकमा 1 0 0 हो। यस्तो फरक परिरहेको हुन्छ कि हामीले बुझ्नुपर्ने हुन्छ है। ल यति भएपछि त काफी होला है। अब अरू ल अब चाहिँ हामीहरू के छ त बाँकी अर्को भनेको कन्ट्रोल युनिट। कन्ट्रोल युनिट भनेको के होइन कि हाम्रो यो भनेको हाम्रो इन्टेलिजेन्ट युनिट हो क्या। यसले नै हामीले के गरेर हुन्छ त सबैलाई कन्ट्रोल गरेर हुन्छ क्या। यसले यहाँनिर इनपुट डिभाइसलाई कन्ट्रोल गरेर हुन्छ, यसले यस्तो सिग्नल आउँछ क्या। यो सिग्नललाई चाहिँ के भनिन्छ त? कन्ट्रोल सिग्नल भनिन्छ वा कमान्ड सिग्नल पनि भनिन्छ है। अर्को आउटपुटमा नि भइरहेको हुन्छ है, होइन? म त्यहाँनिर टिक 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 हाल्दा है, जस्तो यो रिप्रेजेन्टेसन मात्र हो क्या। यहाँ तिमीले सिधा लाइन नै तान्न सक्छौ, तर यहाँनिर सिधा लाइन के को लागि ताने त? डाटाको लागि ताने क्या। अनि तिमी झुक्किन सक्छौ होइन। यहाँनिर के हुन्छ त? कन्ट्रोल युनिटले गर्ने काम के हो त? अब तिमीहरूले बस त पढाएको छौ कि छैनौ, म चाहिँ हल्का भनिदिउँ, हल्का हल्का यसो भनिदिउँ जस्तो लाग्यो बसको बारेमा नि क्या। जस्तो यहाँ टिक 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 लाइन देखा नि, हो टिक टिक लाइन दिनु भनेको यहाँनिर के छ त? एउटा तार जस्तै कनेक्ट भएको हुन्छ कि इनपुट डिभाइससँगै, कन्ट्रोल युनिटदेखि सिधै। अरू के हुनसक्छ? कन्ट्रोल युनिटबाट सिधै तार जस्तो कहाँनिर मेमोरीमा जोड्या हुनसक्छ। अर्को भनेको के हो त? कन्ट्रोल युनिटबाट सिधै तार जस्तो क्या, यो तार जस्तो यी आउटपुट डिभाइसमा। हुन त तार त हुँदैन, तर एउटा कस्तो हुन्छ भनेदेखि तिमीहरूले कहिले डेस्कटप खोलेर हेरेको छौ? अब मोबाइलहरू बिग्रिँदा खोलेर हेरेको हुन्छ नि हामीले, हरियो हार्डवेयर हुन्छ त्यहाँनिर सानो सानो लाइन, मेमोरी कार्डमा नि हुन्छ नि लाइन सानो सानो के त्यो हो, तिनीहरू भनेको बस हो क्या। हो यहाँ मैले जुन लाइन भने नि, हो तारको काम र लाइनको काम सेम हो कि। यसले के गर्छ त? हाम्रो डाटा पुऱ्याउँछ क्या। डाटा केबाट पुऱ्याउँछ त? इलेक्ट्रिसिटीको मिडियमबाट पुगाउने हो क्या, त्यति बुझ्नुपर्छ। अब कन्ट्रोल युनिटको काम के हो त? इनपुट डिभाइसलाई कन्ट्रोल गर्छ। कन्ट्रोलको मिनिङ के हो त? यसले के गर्छ त? सेन्स गर्छ क्या। सेन्स भनेको यसले ठ्याक्कै सबैले हेरी चेक गरेर हुन्छ क्या। हाम्रो टिचरले हामीलाई कसरी कन्ट्रोल गर्नुहुन्छ? यसो हेरिराख्नुहुन्छ नि त, कोही चलाएको कि चुप लगाएर बसेको कि होमवर्क गरेको छ कि छैन हो नि। ठ्याक्कै यसमा नि त्यसरी नै हुन्छ कन्ट्रोल युनिट। ठ्याक्कै यसले हेर्छ कि इनपुट डिभाइस चुप लगाएर बसिरहेको कि केही पठाइरहेछ। यसले पठाउँदाखेरि के हुन्छ भनेदेखि एउटा त डाटा त आउँछ, तर त्योभन्दा अगाडि के गर्छ त? कन्ट्रोल युनिटले सेन्स गर्छ क्या। हो यसले चाहिँ डाटा पठाउनु लाग्यो क्या, त्यसले के गर्छ यहाँनिर यसको यहाँ छ नि बस बाटो, बस भनेको बाटो हो क्या, त्यो खाली गरिदिन्छ क्या। हो अनि खाली गरेर के गर्छ त? त्यसले डाटा कहाँ लिएर आएर राख्छ त? हाम्रो मेमोरीमा। यो मैले अघि भनिसकेको थिएँ होइन। अब मेमोरीमा राखेर क्यालकुलेसन भइसकेपछि के गर्छ कन्ट्रोल युनिटले? अब यसले बुझ्छ कि ल मेरो यति काम भइसक्यो, यसले के गर्छ त? आउटपुट डिभाइसमा अब यहाँनिरबाट रजिस्टरबाट डाइरेक्ट रजिस्टरबाट पनि पठाउन सक्छ, मेमोरीबाट पनि पठाउन सक्छ है। अब यहाँनिर अब कस्तो कम्प्युटर छ त्यसको आर्किटेक्चर र स्ट्रक्चरमा डिपेन्ड हुन्छ है। ल यति भनेपछि सिपियु पनि सक्यो होइन। अब भनेपछि हाम्रो कुन बाँकी रह्यो त? आउटपुट डिभाइसेसहरू। अब हुन त आउटपुट डिभाइसको मैले टन्नै भिडियोहरू बनाएको छु होइन, त्यो हेर्दा पनि इनफ हुन्छ होइन। तर चाहिँ म चाहिँ यही सिङ्गल भिडियोमै सबै कपी के अरे कभर गरिदिउँ भनेर मलाई लागिरहेको क्या। किनभने अब तिमीहरू अल्छी मान्छे होइन, नेपाली भएपछि त अल्छी हुनै पऱ्यो, चलिरहेको होइन। धेरै हेरेको छु मैले पनि, आफ्नै भाइ अल्छी छ के भन्नु। ल के मेटिन्न त। ल अब के हुन्छ भनेदेखि अब मैले त भनिहालेँ इनपुटले के गर्छ त? हामीले डाटा पढ्छ, डाटा कहाँनिर राख्छ त? मेमोरीमा। अब मेमोरीमा के हुन्छ त? मेमोरीबाट सिपियुले डाटा लिन्छ, रजिस्टरमा राख्छ, यी एर्थमेटिक लजिक के अपरेसन गर्नुपर्ने हो गर्छ। त्यो गर्ने काम कसले गरिरहेको हुन्छ त? कन्ट्रोल युनिटले। अब त्यो सबै काम गरिसकेपछि के हुनु पर्यो त? हाम्रो डिस्प्ले देख्नु पर्यो नि। जस्तै तिमीले माइक्रोसफ्ट अफिस खोल्यो होइन, अब तिमीले अब अफिस खोलिसकेपछि के गर्छौ त? केही न केही टाइप गर्छौ नि। मानौँ अब तिमीलाई टाइप गर्यो, टाइप गर्ने बित्तिकै के हुन्छ त? इनपुट डिभाइसबाट मेमोरीमा जान्छ, मेमोरीमा गएपछि के हुन्छ त? प्रोसेस हुन्छ। अझ तिम्रो डिस्प्लेमा केही पनि देखेन भने त केही फाइदा छ त? छैन नि। हो त्यो देखिने काम कसको हो त? अब आउटपुट डिभाइसेसको काम हो क्या। हो आउटपुट डिभाइसेसको काम के हो भनेदेखि यो मेमोरीमा हुन्छ नि, सिपियुमा भएको डाटाहरू हुन्छ नि, त्यहाँ भएको डाटा हाम्रो मान्छेले के हुन्छ भनेदेखि डाइरेक्टली बुझ्नै सक्दैन के। त्यो इन्कोडिङ भन्ने कन्सेप्ट छ होइन। तिमीलाई इन्कोड र डिकोड पछि भन्छु होइन, म चाहिँ माथि माथि मात्र भनिदिन्छु। इन्कोड भनेको के हो है? इन्कोड भनेको तिम्रो के हो त? ह्युम्यानले बुझ्न सक्ने भाषादेखि काम लिएर पठाउनु हो त मेसिन लेभलमा के। मेसिन लेभल भनेको बाइनेरी लेभल हो है, म ब्राकेटमा बाइनेरी लेखिदिन्छु। अब डिकोड भनेको के हो त? डिकोड भनेको ठ्याक्क रिभर्स हो क्या। अब हाम्रो के हुन्छ त? इनपुट हामीले पठाउने बेला के भनेर पठाउँछ त? के जस्तै मैले के आफ्नो नाम टाइप हाने होइन, नाम त नभनौँ, जस्तै मैले यहाँनिर केही टाइप गरेँ, यहाँनिर इनपुट डिभाइस किबोर्डमा एबिसिडी टाइप गरेँ क्या। हो अब एबिसिडी भनेको के हो त? मान्छेले बुझ्न सक्ने भाषा हो नि। अब यहाँनिर के हुन्छ त? मेमोरीमा जाने बेला के हुन्छ? त्यो इन्कोड हुन्छ कि। इन्कोड भनेको के हो त? मेसिनले बुझ्ने भाषामा ट्रान्सफर हुन्छ। मेसिनमा बुझ्ने भाषा भनेको के हो त? बाइनेरीमा। अब बाइनेरीमा कन्भर्ट हुँदा के हुन्छ त? ए को भ्यालु अब हेक्जा भए के हो त? ए भनेको 10 हो नि। 10 भनेको के हो त्यो त? 8 4 2 यति हो नि। हो अब यति भएर के हुन्छ त? यसले यस्तो 1010101010 को भाषामा के गर्छ त्यसले? सिपियुले काम गर्छ हो। अब त्यसले अब तिमीलाई के डिस्प्लेमा 1010 आयो भने तिमीले बुझ्न सक्छौ? सक्दैनौ नि। अब त्यसले के गर्छ त? फेरि त्यसलाई डिकोड गर्छ के। डिकोड भनेको के हो त? इन्कोडको ठ्याक्कै उल्टो। त्यो भनेको के हो त? तिम्रो मेसिन कोडबाट ह्युम्यानले बुझ्ने भाषामा ट्रान्सलेट गर्नु हो नि, हो त्यो भनेको डिकोड हो क्या है। इनपुटदेखि यहाँनिर के भएको हुन्छ त? इन्कोड भएको हुन्छ, यी आउटपुट आउने बेला डिकोड हुन्छ है। र मेसिनले बाइनेरीमा मात्र अपरेसन गर्छ। यहाँनिर भनेको बाइनेरी हुन्छ इनपुटमा, के अरे प्रोसेसिङमा। इनपुटमा नि के हुन्छ? अर्को कलर लेखिदिन्छु है। इनपुटमा के हुन्छ त? ह्युम्यानले बुझ्न सक्नेमा हुन्छ, प्रोसेसिङमा बाइनेरी हुन्छ, आउटपुटमा के हुन्छ त? तिम्रो फेरि ह्युम्यानले बुझ्ने टाइपमा हुनु पर्यो होइन। अब के हुन्छ त? इनपुटदेखि यहाँनिर बिचमा आउँछ नि, हो ठ्याक्कै यहाँनिर इन्कोड हुन्छ। इन्कोड भयो भने के हुन्छ त? ह्युम्यानदेखि मेसिन लेभलमा जान्छ। अहिले के गर्छ? सिपियुले आफ्नो प्रोसेसिङ गर्छ होइन। प्रोसेसिङ कसरी गर्छ मैले सबै बुझाइसकेको छु। त्यसपछि के हुन्छ भनेदेखि अब त्यसले त्यही डाटा पठाउँछ क्या आउटपुट डिभाइसमा। त्यो हामीले बुझ्न सक्छौँ? सक्दैनौँ नि। बुझ्न सकेन भने के गर्छ? त्यसले डिकोड गर्छ क्या। डिकोड भनेको के हो त? मेसिनदेखि ह्युम्यानले बुझ्ने ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु हो। अनि त्यसपछि के हुन्छ? त्यहाँनिर डिकोड भइसकेपछि आउटपुटमा देखिन्छ। त्यो आउटपुट कसले बुझ्न सक्छ? ह्युम्यानले। अब आउटपुट डिभाइसमा के छ त? मैले टन्नै पढाएको छु है। यहाँनिर अब मोनिटर हुन सक्ला, प्रिन्टर हुन सक्ला, स्पिकर हुन सक्ला होइन। त्यो भनेको डिस्प्लेको के अरे आउटपुट डिभाइसको टाइपहरू हुन् क्या। अब सबको आफ्नै काम छ। जस्तै मोनिटरले कस्तो आउटपुट दिन्छ त? हुन त यसले ग्राफिक्समै आउटपुट दिने हो, तर त्यसको कस्तो हुन्छ त? सफ्ट कपी हुन्छ क्या। सफ्ट कपी भनेको कस्तो हो त? त्यो इलेक्ट्रिसिटी गइसकेपछि त्यसले के गर्न सक्छ त? आउटपुट होल्ड गरेर राख्न सक्दैन क्या, त्यो भ्यानिस हुन्छ क्या, हराउँछ क्या। अर्को भनेको हार्ड कपी हुन्छ। हार्ड कपी भनेको कस्तो हो त? प्रिन्टरले जस्तो दिन्छ नि। प्रिन्टरले हामीले के गर्छौँ त? टेक्स्ट वा इमेजहरू फोटोहरू प्रिन्ट गर्छौँ नि, त्यो कहिले हराउँछ त? हराउँदैन नि। अब तिमीले पानीले मेटेपछि छुट्टै कुरो हो, जेनरल नर्मल केसमा चाहिँ हराउँदैन है। अर्को भनेको स्पिकर भयो, प्लटर भयो होइन। ल यति भएपछि सक्यो होइन। ल आजलाई यति नै है।